साथीहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अब यदि बुल मार्केट लाग्यो भनेदेखि कस्तो शेयर किन्ने त, कस्तो खालको शेयरको ह्याबिट्स कस्तो हुन्छ भन्ने कुरो चाहिँ आजको टपिकमा आज धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको हुनाले मैले आजको टपिक चाहिँ त्यो बनाएको छु। कस्तो शेयर किन्दाखेरि फाइदा हुन्छ, कस्तो शेयरमा फस्न सकिन्छ, कस्तो शेयरको ह्याबिट्स भन्नाले त्यो कसरी चाहिँ प्रोफिट, कतिको profit and loss, most profitable शेयरहरू चाहिँ कस्तो खालको हुन्छन् त भन्ने कुरा चाहिँ आजको टपिकमा आज म साथीहरूलाई एक्सपिरियन्स सेयर गर्दैछु है त। अब यसको लागि चाहिँ के छ भन्दाखेरि तपाईँहरूले टेक्निकल एनालाइसिस पनि गर्न सक्नुहुन्छ भनेदेखि त त्यो चार्ट्समा पनि तपाईँले हेर्न सक्नुहुन्छ होइन। अहिले मानौँ टेक्निकल एनालिसिस गर्दाखेरि चाहिँ बुल मार्केटको सङ्केतहरू अब सम्भवतः त्यो हामीलाई लाग्छ, अब ठ्याक्कै ग्यारेन्टी गर्न नसके पनि most probably we are very verge to the new bull होइन। त्यस्तो हो भने अब कस्तो स्टकहरू चाहिँ किन्दाखेरि हामीलाई यो बुलमा चाहिँ सबैभन्दा फास्ट चाहिँ धेरै प्रफिट हुनसक्छ र कस्तो बेलामा चाहिँ स्टक बेच्ने त भन्ने कुरो मैले तपाईँहरूलाई यसमा भन्दैछु। अब कस्तो बेलामा किन्ने र कस्तो बेलामा बेच्ने भन्ने कुरो त लास्ट टाइमको भिडियोमा भनिहालेँ होइन। अहिले चाहिँ आज चाहिँ हामीले स्टकहरू कति क्याटेगोरीको हुन्छन्, कस्तो खालको हुन्छन् र हामीले यो चाहिँ स्टक कस्तो खालको हो, यसले कस्तो पर्फर्मेन्स दिनेवाला छ भन्ने कुरो कसरी थाहा पाउनु त, त्यो बारेमा आज चर्चा गर्दैछु। अब अहिले भर्खरै तपाईँले थाहा पाउनुभयो होला, एउटा डेभलपमेन्ट ब्याङ्कको चाहिँ खराब कर्जा धेरै भयो भनेर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गरिदिएछ त, त्यसलाई चाहिँ कारोबार बन्द गर्नलाई भनेको छ। त्यही पनि के भइरहेछ, सर्किट लाग्यो होइन, त्यही स्टकमा चाहिँ सर्किट लाग्यो अनि मान्छेहरू दङ्ग पर्यो, के भयो, जहाँ चाहिँ राष्ट्र ब्याङ्कले कारोबार रद्द गरेछ त्यही ब्याङ्कमा झन् सर्किट लाग्दैन, मान्छे कतिसम्म मूर्ख हुन्छ भन्ने कुरा चाहिँ अहिले बजारमा चर्चामा आइरहेछ। यस्तो किन हुन्छ होइन? यी सबै कुराहरू चाहिँ हामीले स्टकको क्याटेगोरी बुझ्यौँ भनेदेखि त्यो कुनै नयाँ अथवा चाहिँ हाम्रो लागि अनौठो लाग्दो कुरा हुँदैन। सबैभन्दा फर्स्टमा हामीले के बुझ्नु जरुरी छ भन्दाखेरि स्टक मार्केट भनेको ह्युमन साइकोलोजीलाई हेरेर डिजाइन गरिएको हुन्छ होइन, इन्साइडरहरूले त्यसरी प्ले गर्छन्। अब ह्युमन साइकोलोजी र ह्युमन बिहेभियर्स नेभर चेन्जेस होइन, यो चाहिँ हाम्रो टेक्निकल एनालिसिसको फन्डामेन्टल प्रिन्सिपल हो। फन्डामेन्टल प्रिन्सिपल भनेको मान्छे जति पढोस्, जति सुकै टेक्नोलोजी युज गरोस्, जुनसुकै वर्षमा जुनसुकै युगमा बाँचे पनि उसको आधारभूत स्वभाव परिवर्तन हुँदैन। ऊ जहिले पनि हिजो आजको मान्छे भनेको आजभन्दा 10,000 वर्ष अगाडिको मान्छेको आधारभूत स्वभावकै मान्छे हो। त्यो कुरा हामीले कसरी पनि थाहा हुन्छ भने कस्ता कस्ता पिएचडी गरेका मान्छे, डाक्टर इन्जिनियरले गएर 8 कक्षा पनि नपढाए, कहिल्यै युनिभर्सिटीमा नटेका, केही पनि थाहा नभएको मान्छेको सल्लाह लिएर देश कसरी बनाउनु भनेर सोधिरहेको हुन्छ। उनीहरूलाई विज्ञ बनाएर मञ्चमा उठाइदिरहेको हुन्छ, जब कि उनीहरूलाई कमन सेन्सले हेर्ने हो भने पनि यो मान्छेभन्दा त मै आफै विज्ञ छु भन्ने कहिले पनि लाग्दैन। किन भन्दा त्यहाँनिर साइकोलोजी डरको छ, लोभ र डरको छ। मान्छे जहिले पनि त्यही दुईटा चिजले चाहिँ खेलाउने हो, लोभ र डर। कि त लोभ्याउनुपर्छ कि त डराउनुपर्छ, यही दुईटा बिचमा चाहिँ नि मान्छेले रियाक्ट गर्छ। बेसिक फन्डामेन्टल प्रिन्सिपल स्टक मार्केटको पनि यही नै हो। जति बेलामा डर उत्पन्न हुन्छ मान्छेको पब्लिकको एउटा सेन्टिमेन्ट जन्मिन्छ, एउटा खालको बिहेभियर हुन्छ। जति बेलामा लोभ उत्पन्न गराउन सकिन्छ त्यति बेलामा मान्छेहरूको एउटा सेन्टिमेन्ट हुन्छ, एउटा चाहिँ बिहेभियर हुन्छ। त्यही बिहेभियरहरू स्टक मार्केटको टेक्निकल चार्टमा चाहिँ रिफ्लेक्ट हुन्छ है। त्यही हिसाबले स्टकहरूको क्याटेगोरी गरिएको हुन्छ। अब कस्तो खालको स्टक चाहिँ हामीले किन्यौँ भने हामी त स्टडी त्यसैको लागि गर्नुपर्ने हो नि त होइन। भनेपछि हामीले कस्तो खालको स्टकहरू चाहिँ छान्यौँ भनेदेखि त्यसले कस्तो खालको बिहेभ गर्नेवाला छ त भनेर आज हामी यसमा चर्चा गर्छौँ। सबैभन्दा फर्स्टमा चाहिँ अब तपाईँले थाहा पाउनुभयो होला, धितोपत्र बोर्डको चाहिँ अध्यक्ष नियुक्त भएको छ, उसले चाहिँ 200 वटा भन्दा बढी कम्पनीको आइपिओ जारी गर्नेवाला छ, यो खबर आइरहेको छ होइन हामीलाई। अब आइपिओले के गर्छ त? आइपिओ आयो भने भर्नु ठिक कि यो बुल मार्केटमा, अथवा चाहिँ पाल्नु ठिक कि कुनै समयमा बेच्नु ठिक कि, अथवा आइपिओ नै नचलाउनु ठिक त?
यो कुरोमा सन्दर्भ निकालौँ है त। अब हामीले के छ भने एउटा स्टक मार्केटमा एउटा इन्साइडर हुन्छ, एउटा चाहिँ आउटसाइडर हुन्छ भनौँ न, होइन? इन्साइडर भनेको भित्री कुरा थाहा हुन्छ, जस्तो जसलाई चाहिँ सबैभन्दा धेरै सेयर लिएर बस्या होला, जसलाई इन्फर्मेसन थाहा हुन्छ, तिनीहरू इन्साइडर भए। आउटसाइडर भनेको जनरल पब्लिकलाई बुझौँ, होइन? तपाईँ हामी जस्तो जनरली बाहिरबाट जे देखिन्छ त्यही हेर्ने हो। अब यो आइपिओको कुरा गर्दाखेरि तपाईँले हिस्टोरीको रेकर्ड्सहरू हेर्नुहोस्, चिलीमा 2700 पछाडि कहिले 2700 पुग्यो कि पुगेन? आइपिओ निकालेर 2700 पुगेको थियो, त्यो अब 2700 पुग्यो कि पुगेन, कति वर्ष पुगेन? चन्द्रागिरी हिल्स कतिबाट स्टार्ट भएर 2700 2800 पुग्यो, अनि अहिले के कारोबार भइरहेछ त्यो त्यहाँबाट 2700 2800बाट झरेपछि पुग्यो कि पुगेन? एनएलआइसी हेर्नुहोस्, एचडिएल हेर्नुहोस्, अथवा चाहिँ नि स्ट्यान्डर्ड चार्टर ब्याङ्क्सहरू हेर्नुहोस्, सबैहरू हेर्नुहोस्, त्यहाँबाट तपाईँले एउटा कन्क्लुजन निकाल्न सक्नुहुन्छ। सबैबाट के एउटा कन्क्लुजन आउँछ भने आइपिओ भनेको निस्किने बेलामा बुल मार्केटमा निस्किँदाखेरि सबैभन्दा टपमा जान्छ अनि त्यहाँ डिस्ट्रिब्युट हुन्छ, त्यो करिब करिब बुल मार्केट जस्तै सकिन्छ, त्यहाँ डिस्ट्रिब्युट भएर सकिन्छ, त्यसपछि स्वाट्टै तल झर्छ र कति वर्षसम्म त्यो प्राइसमा कहिले पनि जाँदैन। धेरै जस्तो आइपिओको क्यारेक्टरहरू चाहिँ त्यस्तो हुन्छ। बुल मार्केटमा लगेर आइपिओमा एकदमै राम्रो डिभिडेन्ड दिएर बाँडिदिन्छन्, कसले? इन्साइडरहरूले। अहिले मानौँ कुनै कम्पनीको आइपिओ आइरहेछ, सबभन्दा बढी सेयर कोसँग हुन्छ? त्यही इन्साइडरहरूसँग हुन्छ नि, होइन? इन्साइडर भनेको त्यो कम्पनी कस्तो हो भने उनीहरूलाई थाहा छ, त्यसले राम्रो पर्फर्मेन्स गर्छ या गर्दैन, त्यसको वित्तीय विवरण भित्री रूपमा के छ उनीहरूलाई थाहा छ। हामीले त कागजमा रिपोर्ट जे निकाल्यो त्यही विश्वास गर्ने, कहिले त्यो पनि मिस्टेक निकालिदियो भनेको छ, कहिले गल्ती सच्याइयो भनेको छ, कहिले यो गल्ती भयो भनेको छ, कहिले अडिटमा मिस्टेक भयो भनेको छ, यस्तै खालको न्युजहरू आउँछ। अब त्यसमा हामीले ठ्याक्कै के हो त हामीलाई थाहा हुँदैन आउटसाइडरहरूलाई, इन्साइडरलाई त ठ्याक्कै थाहा छ नि त यो किन गरिरहेको छ भनेर। त्यही भएर आइपिओ निकाल्नु भनेको त कम्पनीको पुँजी बढाउनलाई हो भनेपछि कम्पनीको पुँजी कसरी बढ्छ त, अथवा त्यो प्रोमोटरहरूको पैसा कसरी बढ्छ भन्दाखेरि सेयर बेचेर। बेच्नु छ भने उनीहरूले के गर्छन्? माथि लैजान्छन्, होइन? माथि लगेर एकदमै राम्रो अट्र्याक्टिभ डिभिडेन्ड दिएर भिराइदिन्छन् अनि धेरै हाई प्राइसमा। त्यति बेला राम्रो अट्र्याक्टिभ डिभिडेन्ड दिया हुन्छ, अनि त्यो मान्छेले सधैँले यस्तै दिन चल्यो त ब्लु चिपै कम्पनी हो कि क्या हो भनेर पाल्छन् जनरल पब्लिकहरूले। त्यसपछि त्यो तल झरेपछि कबाडी कम्पनीमा परिणत हुन्छ। धेरै यस्तो चाहिँ तपाईँले हेर्नुहोस्, आइपिओहरूको आइपिओ आएपछि कस्तो समयमा आएको छ, त्यो माथि कति बेला गएको छ, माथि गएको बेलामा कति डिभिडेन्ड दिएको थियो, त्यसपछि कति तल आयो र कति वर्ष त्यहाँनिर बस्यो त, त्यो सबै कुराहरू हेर्नुहोस्। त्यही भएर आइपिओ अलर्ट, आइपिओ स्टार्टिङ फेजमा सबैभन्दा बढी हाई प्राइसमा जाने पनि आइपिओ नै हो। त्यहाँ गएर डिस्ट्रिब्युट भएर ओर्लेपछि त्यो अब 2-4 वर्षलाई सायद त्यो प्राइसमा कहिल्यै नपुग्न सक्छ, एकदमै तल आएर बसिदिन सक्छ, त्यस्तो खालको क्यारेक्टरहरू हुन्छ। त्यही भएर आइपिओ भर्दाखेरि हामीले त्यहाँनिर ध्यान दिनु पर्यो। अब अर्को स्टक हुन्छ पेन्नी स्टक भन्छौँ हामी। पेन्नी स्टक भनेको चाहिँ लो प्राइस स्टक, कवाडी कम्पनी भन्छौँ हामी त्यसलाई। कवाडी कम्पनी भनेको त्यसको रिपोर्टहरू हेऱ्यो भनेदेखि नेगेटिभ नेटवर्थ, इपिएस पनि नेगेटिभ, बुक भ्यालु एकदमै थोरै, डिभिडेन्ड कहिल्यै नदिने, कम्पनीको पर्फर्मेन्सहरू विभिन्न खालको नराम्रो देखिने, विभिन्न नेगेटिभ काण्डहरू मात्रै देखिने त्यो कम्पनीमा, त्यस्तो खालको कम्पनीको स्टकहरू हुन्छ, त्यसलाई हामी भन्छौँ पेन्नी स्टक। पेन्नी स्टक भनेपछि त्यसको प्राइसहरू चाहिँ एकदमै लो प्राइसमा कारोबार भइरहेको हुन्छ, होइन? त्यो लो प्राइसमा कारोबार भएको स्टकहरू चाहिँ राम्रो मान्छेले चाहिँ हत्तपत्त पेन्नी स्टकलाई चलाउँदैन, तर स्किलफुल खेल्ने ट्रेडरहरूले चाहिँ त्यसमा सर्ट सेल गर्नु चाहिँ मोस्ट प्रोफिटेबल हुन्छ। सर्ट सेल भनेपछि त्यसको फ्लक्चुएसन चाहिँ हाई रेन्जमा हुन्छ, त्यो 15% घटिदिने, 25% बढिदिने, त्यस्तो खालको क्यारेक्टरहरू हुन्छ सर्ट टाइममा। त्यही भएर एकदम स्किलफुल ट्रेडरहरूले चाहिँ त्यस्तोमा पनि खेल्न खोज्छन्, खेल्न सक्छन् भने त्यहाँबाट अलिक मोस्ट प्रोफिटेबल हुनसक्छ। सर्ट सेलको लागि चाहिँ मोस्ट प्रोफिटेबल हुनसक्छ पेन्नी स्टकहरू, होइन? अनि अलिकति स्किलफुल ट्रेडर छैन, इन्भेस्टर हो भनेदेखि पेन्नी स्टकमा चाहिँ हत्तपत्त कारोबार गर्नलाई सोच्नुपर्छ है। अब थर्ड हुन्छ, थर्ड टाइप अफ स्टक हुन्छ हाई प्राइस्ड स्टक।
होइन? कुनै कुनै स्टक तपाईँलाई थाहा छ नि, 40,000 50,000 एउटा किताको त्यस्तो खालको स्टक पनि छ, 2,000 भन्दा माथिको मात्र प्राइस हुने स्टकहरू पनि छ है। हाई प्राइस स्टक, यो हाई प्राइस स्टकको चाहिँ कस्तो साइकोलोजीसँग खेलिएको हुन्छ त भन्दाखेरि, हाई प्राइस भनेको के हो? मान्छेलाई हाई प्राइस भनेको हाई अथवा लो भन्ने कुरो इन्साइडरहरूलाई थाहा छ। यो हाम्रो कम्पेरिजनमा भर पर्छ। कम्पेरिजनमा भने मान्छेले जे देखिरहेको थियो हिजो, अस्ति, एक महिना अगाडि, एक वर्ष अगाडि, 2 वर्ष अगाडि, त्यहीसँग तुलना गर्छ अब नयाँ। त्यही भएर एउटा कम्पनी लास्ट टाइम हेर्नुहोस् त 270 रुपियाँ थियो। यो नेप्से हेरिरहने साथीहरूलाई थाहा होला, 270 रुपियाँ थियो एउटा कम्पनी। त्यो कम्पनी 600 पुग्दा एउटा साथीले मलाई भन्यो यसो के गर्ने होला भनेर, कसैले कस्तो सजेसन दिन सक्छ? 270 रुपियाँको कम्पनी 600 पुग्यो भनेपछि अब बेच भन्ने हो कि नबेच भन्ने हो त? सायद धेरैले अब बेच, यो डबलभन्दा बढी भइसक्यो, एक डेढ दुई महिनामा ऊको यस्तो धेरै बढिसक्यो नै भन्ला नि धेरै जसोले होइन। तर हुन्छ के भन्नुहोस् त, त्यो किन त्यो 600 रुपियाँमा बेच्न खोज्या होला त भन्दाखेरि 270मा 2 महिना 3 महिना अगाडि थियो होइन, हो आज कति पुग्यो? 600। My God, 600, 270को 600 त डबलभन्दा बढी भइसक्यो। Okay, sell it out, sell गर्यो। त्यो कम्पनी बढ्नै छोडेन, माथि गयो, 1000 भयो। आम्मामामामा, यो त एकदमै कबाडी कम्पनी के भयो, यो 1000 भयो, बाबा यो त सकिँदैन, यो त यो कम्पनी मान्छेहरू पनि कस्ता कहाँसम्म चाहिँ नि दिमाग नलाउने होला नि त होइन, यस्तो कबाडी कम्पनीले 1000 रुपियाँ पनि किनिरहेछन्, कारोबार भइरहेछ भने त्यो कम्पनी बढ्नै छोडेन, 1600 पुग्छ। ओहो, 1600 पुग्यो, को ग्रुप लगाएछ, यस्तो त हुँदैन यार, यस्तो हाई प्राइसमा भनेर भनिदिने, त्यो पनि किनबेच भइरहेछ। 2200 पुग्छ। मान्छेले भन्छ यो त यो मार्केट त जुवा नै हो, यो त जुवा नै हो, 270को कम्पनी कहाँ केही नेटवर्क छैन, नेगेटिभ इपिएस, केही कमाइ धमाइ छैन, खत्तम छ, तर 2200 कारोबार भइरहेछ। कस्तो खालको चाहिँ जुवाडीहरू छ नि यहाँभित्र भन्ने लाग्छ मान्छेहरू। 2600 पुग्छ, चर्चा हुन्छ त्यसको, झन् बढी चर्चा हुन्छ। अनि मान्छेलाई के लाग्छ थाहा छ तपाईँलाई? 270को 2600 पुग्यो मान्छेले बिर्सिँदै जान्छ, किनभने 270बाट 600, 600बाट 1000, 1000बाट 1600, 1600बाट 2200, 2200बाट 2600। अब घट्छ त्यो कम्पनी, घटेर 1300 1400मा आउँदा मान्छेलाई के लाग्छ? सस्तो लाग्छ। किन सस्तो लाग्छ? उनीहरूले त्यो 270 हेर्दैनन्, 2600बाट तल आएको भन्ने सोध्छ। 2600बाट तल आएको हो 1400मा सस्तो भयो। हिजो 600 रुपियाँ आउँदाखेरि एकदमै महँगो भयो भनेर फ्यालेर नकिन्ने भने होइन हो। आज 1400 किन सस्तो लाग्यो? किनभने ह्युमन साइकोलोजी हो। भर्खरको भर्खर भर्खर के भयो त्योसँग उसले कम्पेरिजन गर्दै जान्छ। भर्खर त 2600बाट ओर्ल्यो हो नि, त्यही भएर उसले 2600को माल 1400मा पायो भने किन्छ। हो, हाई र लो प्राइस भन्ने कुरो कहिलेकाहीँ चाहिँ यो फ्लक्चुएसनले, यो साइकोलोजीले इन्साइडरहरूले खेलिरहेको हुन्छ। अब यसको लागि चाहिँ कम्पनीको इन्ट्रिन्सिक भ्यालुहरू, त्यसको ग्रोथहरू, त्यसको ट्रेन्डहरू हेरेर मात्रै हामीले त्यसमा प्ले गर्नुपर्छ। कहिलेकाहीँ पेनी स्टक जस्तो लाग्ने कम्पनी साँच्चीकै 2600 पुग्ने अथवा 1400 पुग्ने, 1600 पुग्ने कारण पनि हुनसक्छ। उसले कुनै चिज एकदमै राम्रोसितले कम्पनीले पर्फर्मेन्स गरे हुनसक्ला, एसेट जोडे हुनसक्ला, अथवा केही एकदमै क्रिएटिभ केही नयाँ चिज गरे हुनसक्ला। एनभिडिया भन्ने कम्पनी कस्तो कम्पनी थियो, आज कुन स्ट्याटसमा छ तपाईँलाई थाहा छ। टेस्ला भनेको कम्पनी एलोन मस्कको हातमा पर्दाखेरि कबाडी थियो, बिएमडब्लुसँग कम्पिटिसन गर्नै सक्दैन भनेर जोकिङ गर्थे मान्छेहरू। आज टेस्ला कस्तो कम्पनी छ? त्यस्तो हुन्छ कहिलेकाहीँ। कहिलेकाहीँ कबाडी भनेर फ्याले गोल्ड पनि भइदिन्छ। त्यसको लागि चाहिँ त्यसको भित्री कुराहरू, ट्रेन्डहरू, त्यसको इन्ट्रेन्सिक भ्यालु, त्यहाँभित्र के चेन्ज भइरहेछ भन्ने कुरोको स्टडी गरेर डेप्थमा गयो जान सक्यो भने अब हामीले माटोले सुन पनि बनाउन सक्यौँ। त्यस्तो पनि हुन्छ कहिलेकाहीँ चाहिँ। कहिलेकाहीँ चाहिँ खेलिदिएका मात्रै पनि हुनसक्छ है। त्यही भएर हाई र लो प्राइस भन्ने कुरो चाहिँ मान्छेको ह्युमन साइकोलोजीसँग सम्बन्धित चिज हुन्छ। त्यही चिजमा चाहिँ इन्साइडरहरूले खेल्छन्। अब आउँछ ओल्ड अर सिजन्ड स्टक।
अब यो ओल्ड र सिजन स्टक भनेको चाहिँ पुरानो भइसक्यो, 10 वर्ष अगाडि नै थियो त्यो शेयर, 20 वर्ष अगाडि नै थियो, 25 वर्ष अगाडि नै थियो त्यस्ता शेयरहरू। जस्तो नेपाल स्टक एक्सचेन्जमा सुरु सुरुमा कस्तो खालको इन्स्टिट्युसन्सहरूको शेयरहरू हुन्थ्यो, ब्याङ्कको होइन, सबभन्दा बढी त कमर्सियल ब्याङ्कको हुन्थ्यो होला, फाइनेन्सहरूको हुन्थ्यो होला। भर्खर भर्खर होटल टुरिज्म अथवा चाहिँ इन्फ्रास्ट्रक्चर हाइड्रो पावर भनेको ब्याङ्कहरूको तुलनामा नयाँ नै हो। अब तपाईँले ट्रेन्ड हेर्नुहोस्, त्यहाँनिर ब्याङ्कले कस्तो पर्फर्मेन्स गरिरहेछ, हाइड्रो पावरहरूले कस्तो पर्फर्मेन्स गरिरहेछ, नयाँ नयाँ कम्पनीहरूले कस्तो पर्फर्मेन्स गरिरहेछ भनेर ट्रेन्ड हेर्नुहोस्। के देखिन्छ भन्दा नयाँ भनेको युवा जस्तै हो, युवाहरूमा जोस हुन्छ, त्यो धेरै एनर्जी भएर दौड्यो भनेपछि हुर्र दौडिने हुन्छ। तर के हुन्छ भन्दा त्यो युवामा होस हुँदैन, होस नहुने भएको हुनाले त्यसले मिस्टेक गर्छ, मिस्टेक गरेपछि दौडिन्छ अनि त्यहाँ होइन रहेछ भनेर फेरि फर्किन्छ, त्यही स्पिडमा फर्किन्छ युवा चाहिँ होइन। त्यही भएर नयाँ स्टकहरू चाहिँ धेरै फ्लक्चुएट हुन्छन् क्या, जान्छन् फर्किन्छन्, जान्छन् फर्किन्छन्, धेरै वाइड रेन्जमा है, त्यस्तो हुन्छ नयाँ स्टकमा। पुरानो स्टक भनेर चाहिँ के हुन्छ त भन्दा बुढो मान्छे जस्तै हो। बुढो मान्छे एकपटक पहाड चढिसकेपछि चढेर ओर्ल्यो भने ऊ हत्तपत्त स्पिडले ओर्लिँदैन, किनभने बुढोले उसलाई ओर्लिन दिँदैन, लडिन्छ भनेर है। अनि उसलाई थाहा छ फेरि माथि जान उसलाई गाह्रो छ। त्यही भएर बुढो चिज तल ओर्लेपछि फेरि हत्तपत्त माथि जाँदैन। ब्याङ्क 10 वर्षदेखिको ट्रेन्ड हेर्नुहोस् त, अब माथि जानको लागि उसले फेरि धेरै वर्षको साइकल पार गरेर माथि गयो यदि भने फेरि हत्तपत्त चाँडै नै युवा जस्तो तल ओर्लिँदैन। माथि गएपछि माथि नै कारोबार भएको भइ गरेर धेरै वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष त्यही रेन्जमा आउँछ, त्योभन्दा माथि पनि जान सक्छ। त्यही भएर बुढो स्टकहरू चाहिँ ओल्ड, किनभने ओल्ड सेयरहरू पब्लिकमा डिस्ट्रिब्युट भएको हुन्छ धेरै जसो, अनि पब्लिकको होल्डबाट राम्रो कम्पनीहरू बोनस डिभिडेन्ड दिएको छ भने त्यो खोज्न गाह्रो हुन्छ कि टाइम लाग्छ। धेरै सेयरहरू जम्मा नगरिकन त इन्साइडरले कुनै पनि सेयरको कुनै सेक्टरको ट्रेन्ड चेन्ज गर्दैन नि त होइन। त्यही भएर उनीहरूले राम्रो डिभिडेन्ड दिया दिइ गर्ने सेयर त बेच्दै बेच्दैन मान्छेले होइन। त्यही भएर त्यस्तो सेयर खोज्न टाइम लाग्ने भएको हुनाले यस्तो ओल्ड सिजन स्टकहरू चाहिँ हत्तपत्त ट्रेन्ड चेन्ज गर्दैन, धेरै फ्लक्चुएट हुँदैन। गरिसकेका ट्रेन्डमा तिनीहरू फेरि नयाँ जस्तो छोटो समयमा तिनीहरूले ट्रेन्ड बदल्दैन। लङ ट्रेन्डमा हेर्नुपर्छ तिनीहरूको। लङ ट्रेन्डमा अप गइरहेछ भने तिनीहरू सायद इन्भेस्टमेन्टको लागि एकदमै राम्रो सेयर हुनसक्छ। ब्याङ्कहरू अथवा चाहिँ अरू अरू कुनै सेक्टरहरू पुरानोहरू त्यो पनि पर्फर्मेन्स हेरेर है, फेरि डाउनवार्डै छ भनेदेखि बी केयरफुल, त्यो डाउनवार्डै जाने स्थिति पनि हुनसक्छ। त्यही भएर भनिन्छ क्या, कुनै पनि स्टक 10% घट्यो भनेदेखि बेच्नुभन्दा 30% घट्दाखेरि बेच्नु जरुरी छ। किन जरुरी छ भने ए कहाँ 30% घटेपछि बेच्ने कुरा गऱ्यो भने 30% घट्नुको कारण हुन्छ क्या। 10% घट्नु भनेको त्यो तलमाथि फ्लक्चुएट भइ नै रहेको हुन्छ। 30% घटिसकेको छ भने त सोच्नुपर्छ, त्यति धेरै घटिसके पछाडि हत्तपत्त माथि जाँदैन भनेर लङ टर्मको लागि है त। त्यो त्यही भएर ओल्ड एन्ड सिजन स्टकमा चाहिँ हामीले त्यसरी हेर्नुपर्छ। अर्को क्याटेगोरीको स्टक हुन्छ एनएमई स्टक भन्छौँ हामी। एनएमई स्टक भनेर चाहिँ कस्तो भने तपाईँले ट्रेडिङ गर्दै जानुहोस्, सेयर कारोबार गर्दै जानुहोस्, लामो अनुभव भएपछि एउटा तपाईँलाई थाहा हुन्छ कि एउटा स्टकले तपाईँलाई जहिल्यै प्रोफिट दिने खालको हुन्छ। मेरो त लकै छ यार, मलाई एकदमै मनपर्छ, फेभरेट स्टक हो, किन मैले यसबाट यति कमाएको छु भन्ने हुन्छ। कुनै स्टक जति एनालाइसिस गरेर तपाईँले किने पनि ठ्याक्क बेच्यो स्वाट्टै बढिदिन्छ, ठ्याक्क किन्यो स्वाट्टै घटिदिन्छ, ठ्याक्कै उल्टो पर्छ, मेरो भाग्य नै छैन यसमा भन्ने हुन्छ। यस्तो किन हुन्छ? कुनै कुनै स्टक साँच्चीकै यो लक हो। अब यस्तो ठ्याक्कै किन हुन्छ हामी भन्नु सक्दैनौँ, किनभने प्रमाण त छैन, तर एउटा गेस हो। कस्तो गेस हुन्छ भने इन्साइडरहरू भने त एलियन त होइन नि त, यही भित्रकै मान्छेहरू होला नि होइन। ब्रोकर हुन सक्ला, राष्ट्र ब्याङ्कको नीति निर्माताहरू हुन सक्लान्, अथवा चाहिँ कम्पनीका प्रोमोटरहरू हुन सक्लान्, यिनीहरू नै मध्येमै कोही होला नि त होइन। अब डेफिनेटली अब भगवान् इन्द्रलोकबाट झरेर चाहिँ इन्साइडर बन्ने त होइन। भनेपछि मानव एकछिनको लागि जस्ट गेस है, त्यो हुनै सक्छ नहुन सक्छ। मानव एकछिनको लागि तपाईँले मसँग के सेयर छ भनेर कसलाई थाहा छ? ब्रोकरलाई थाहा छ नि होइन। ठ्याक्कै उसैले उहीसँग भएको सेयर त्यस्तो केही गर्यो भनेदेखि त उसले त दुवै साइडमा हेरिरहेको हुन्छ नि होइन, डिमान्ड यो छ, सप्लाई यो छ, मैले उसलाई चिनेको छैन, उसले मलाई चिनिरहेको छ, मैले के गरिरहेको छु भने उसलाई सबै थाहा छ। मैले चाहिँ यो कसले किन यस्तो भइरहेछ आफैलाई थाहा छैन होइन, त्यस्तो हुन्छ नि त। त्यही भएर अब के हुन्छ थाहा छैन। त्यही भएर कुनै स्टकले तपाईँले भने जस्तो पर्फर्मेन्स दिँदै दिँदैन भने त्यस्तो स्टकहरू सधैँ एभोइड गर्नुहोस्। अनलकी एनिमी स्टक हो त्यो, त्यस्तो स्टक पनि हुन्छ मार्केटमा है। त्यस्तो स्टक छानेर तपाईँले इन्भेस्ट गर्नुभयो भनेदेखि यो बुलमा राम्रो कमाउनुहुन्छ होला। म चाहिँ के भन्छु भने टेक्निकल एनालिसिस अब यो बुल मार्केट हो कि होइन भनेर चाहिँ अस्ति मैले तपाईँलाई मार्केटको फेजेसहरू होइन, 7 habits of the stock एक्टिभिटीमा मैले भने, त्यो हेर्नुभयो भने अहिले बुल मार्केटको सङ्केत छ कि छैन भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। अनि टेक्निकल एनालिसिसको अलिक डिटेलमा कहाँसम्म जान्छ, ठ्याक्कै कुन पोइन्टमा कति डेटमा भन्ने कुरो मैले ठ्याक्कै अहिले यो भिडियो भन्दिनँ, म भोलि या पर्सितिर कुनै फुर्सद मिलेपछि बनाउँला। अहिलेलाई चाहिँ कस्तो स्टक छान्दाखेरि बेस्ट हुन्छ भनेर यो भिडियोबाट तपाईँले थाहा पाउनुभयो होला। I hope you get more of the beneficial informations for you and hope to see you in the next video. Thank you for your subscription and the word of mouth publicity. होइन, तपाईँले यति धेरै सहयोग गरिदिनु भएको छ, यसले सबै साथीहरूलाई बेनिफिट होस् भन्ने हिसाबले, किनभने मैले धेरै साथीहरूबाट चित्त दुख्छ, ए यहाँ मैले एनएलआइसीमा यति किनेर फसेको छु, अथवा चाहिँ चल्दाखेरि यसमा 2800मा उठाएको यसरी फसेको छु, मेरो यत्रो जीवनभरको कमाइ एउटा प्रोजेक्टमा पुरै गरेको थिएँ, डुबेको छु यार, के गर्ने भनेर भन्ने साथीहरूलाई केही हेल्प हुन्छ कि भन्ने हिसाबले मैले यो भिडियो बनाएको हो। साथीहरूले अलिकति स्टडी गरेर आफ्नो पनि विवेक प्रयोग गर्नुहोला र स्टडी नगरिकन स्टक मार्केटमा लाग्नु भनेको डेन्जर चिज हो होइन। अनि त्यसपछि यो भनेको स्टक मार्केटको लागि यो मैले कुनै पनि एउटा कम्पनी किन्नुहोस् बेच्नुहोस् भन्ने रेकमेन्डेसन पनि होइन। स्टक मार्केट जहिले पनि जोखिमको क्षेत्र हो, यहाँ जे पनि हुनसक्छ, अनसर्टेन भएको हुनाले जोखिम हेरेर आफ्नो विवेक प्रयोग गरेर आफ्नै डिसिजन लिनु होला। यति भन्दै अहिलेलाई चाहिँ नि बिदा हुन्छु। नेक्स्ट भिडियो तपाईँले टेक्निकल एनालाइसिसको लागि चाँडैभन्दा चाँडै बनाउनेछु। Thank you so much for your subscription है, thank you so much.